आज रात पर्यो, अब रात पर्यो, यहाँदेखि चाहिँ पुरै रात पर्यो। अब आज चाहिँ यतै कतै बास हुन्छ। बासको भिडियो चाहिँ अलिक पछि नै आउँछ। अनि भोलिदेखिको चाहिँ बिहानदेखिको चाहिँ बिहान एकचोटि बिसाउनदेखिको चाहिँ यहाँदेखि लगभग भ्लग आउँछ नै। बिहान भइसक्यो। अब हामी यहाँबाट यात्रा सुरु गर्दैछु, बिसाइरहेको छु अहिले।
हामी चाहिँ आज छोन्दाङबाट 4 घन्टाको यात्रा सकेर आधा उकालो चाहिँ अझै बाँकी छ, 4-5 घन्टा जति। यहाँ चाहिँ खाना पकाएर खाने काम भइरहेछ। यस्तो छ हालत। लेकको बाटो बेसीमा हो भने 1.5 घन्टा लाग्ने बाटो नि 3-4 घन्टा लाग्छ। यस्तो
अहिले हिमाली बाटो
अब पहाडै पहाड, चिसो मौसम। सूर्य ओ सूर्य काका, यो ठाउँको नाम ठ्याक्कै भनिदिनु त।
अहिले नेघर्काको ताला धेरै ताला हो कि अहिले पुग्नको ताला यो नेघर्को अझै 4 घन्टा लाग्छ।
नेखर्क पुग्न चाहिँ अझै 4 घन्टा लाग्छ भन्ने कुरो छ। हाम्रो यात्रा चाहिँ अझै बाँकी नै छ, बेलुका बेलुका मात्रै पुगिन्छ होला। अब बाजेले पानी ल्याइसक्नु भएको छ,
यो खाना बनाउन लागेको हो।
खाना बनाउने हो। लेकमा तरकारी चाहिँ यस्तो हुन्छ। ल मामा, यसको नाम भनिदिनु त। नौस्याम। यो चाहिँ हिमालमा धेरै माथि उकालो, धेरै हाइटमा मात्रै पाउने भयो है। यो चाहिँ मिठो हुन्छ नि, आज खाएर हेरौँ न कस्तो हुने रहेछ। मैले चाहिँ अहिलेसम्म खाएको छैन। यस्तो छ। अब यो चाहिँ नौस्याम, यताको हाम्रो भाषाबाट चिम्बु के के भन्ने गर्दो रहेछ, अरूमा चाहिँ के भन्छ थाहा भएन। पहाड हिमालमा मात्रै पाउँदो रहेछ। उफ, माथि यस्तो पहाडहरूमा पाउँछ। यसको बास्ना चाहिँ ठ्याक्कै लसुनको भन्दा चर्को दिन्छ, टाढैबाट थाहा हुन्छ। यो चाहिँ यहाँबाट यो खाएर आयो भने गाउँ पुग्दासम्म चाहिँ यसको बास्ना रहन्छ। यो चाहिँ एकदम जडीबुटी औषधिको रूपमा पनि चिनिन्छ। ल आज चाहिँ हामीले खाने भयो।
भिडियो बनाउँदा बनाउँदै आफू चाहिँ खानामा लास्टमा पर्यो। यस्तै छ अब हल्लीचल्ली, जे भए नि मिठो छ, चिसो छ, चिसोले नै जाडोले नै खाना पचाउने काम गर्छ।
आक्याहरू खाना कस्तो भयो? ठिक छ होइन? आक्याहरूलाई हिमालको जडीबुटीबाट बनेको तरकारी के कस्तो भयो? 1-2 शब्द राखौँ न। आक्याहरूलाई रम्फी रहेछ हौ, हात चाडी चाडी खाइरहेछ। ल बबाल। खाना खाएर सुत्ने हो कि अब यात्रा सुरु गर्ने हो? सुतिरहेको छु त सबैजना बिन्दास पारामा।
अब हिँड्नुपर्छ है मस्तले यहाँबाट। यस्तो पाखुरा हात खुट्टा सानो भयो नि पाखुरामा चाहिँ दम छ है।
बिस्तारै बिस्तारै आउनु बिस्तारै।
सोल्टा सोल्टिनीहरू ए पाखुरा सानो रहेछ यताउता के के भनेर चाहिँ नभन्नु होला, दम छ नि यार। लेकको बाटो हिँड्न त पाखुरा होइन, भित्र दम हुनुपर्छ। यस्तो छ नि होइन अनि बुढाहरू पुरा यस्तो छिपेको बलमा हिँडिरहेछ। म सानो पाखुराको आँटमा पनि अगाडि अगाडि हिँडिरहेको छु। यस्तै छ होइन नि, पाखुरा सानो भयो भने दम चाहिँ छ है, दम छ। यस्तो छ। आयो भारी ठुलै बोक्यो हो कि यहाँ एउटा मामाले चाहिँ। यता नि सुर्ती काका हुनुहुन्छ, पुरा टेन्सन बोकेर हिँडिरहेछ, पुरा थाकिरहेछ है बुढो। बुढो पनि पाखुरामा दमवालै हो।
चाहिँ थाकेर बोल्न सक्ने अवस्था छैन, त्यही भएर यसो हेरेर बुझिदिनु न, भिडियो आफै बोल्छ।